नेपाल टाइम्स समाचारमा स्वागत छ। विभिन्न सञ्चार माध्यममा सरकार बनाउने र परिवर्तन गर्ने कुरा छापिन सुरु भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। निर्वाचन आयोग नेपालको चौथो निर्वाचन दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले सरकार बनाउने र सरकार परिवर्तन गर्ने सबै कुरा सञ्चार माध्यममा छ्यापछ्याप्ती आइरहेको बताए। जनताको अभिमतबाट बनेको सरकारलाई जालझेल, षड्यन्त्र र टिकदमबाट फेर्ने कुरा दिनदिनै अखबारबाट छापिने गरेको उनको आरोप छ। जनताको अभिमतबाट होइन।
सरकार बनाउने, सरकार परिवर्तन गर्ने सबै कुरा सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती देखिन्छ। जनताको अभिमतबाट होइन, जाल झेल षड्यन्त्र टिक्रमबाट सरकार फेर्ने दिनै पछि अखबारमा छापिया छापे।
प्रधानमन्त्री ओलीले प्रजातन्त्र दिवसका अवसरमा बुधबार पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति पनि व्यङ्ग्य गरेका छन्। केही मानिसहरूले भविष्यका कुरा नगर, भविष्यका कुरा गरेर जनताको मनोबल नउठाऊ भनेर अर्ती उपदेश दिएको भन्दै प्रधानमन्त्री ओलीले व्यङ्ग्य गरे। पूर्व राजाहरूको गौरवलाई सधैँ सम्मान गर्ने उल्लेख गर्दै ओलीले पूर्व राजाहरूको पौरख र उपलब्धिहरूको सम्मान गर्ने बताए। ओलीले विगतका नकारात्मक कुराहरू पनि आफूले नबिर्सेको बताए। दरबार हत्याकाण्ड, माघ 19 जस्ता काला उद्देश्य प्रकटीकरण भएका काला दिनहरू पनि सम्झिरहेको उल्लेख गर्दै ओलीले हाम्रो स्मरण शक्ति कमजोर छ भनेर नसोच्न आग्रह समेत गरे।
केही केही मानिसले हामीलाई सल्लाह सुझाव अर्ती उपदेश के दिन खोजेको हो कुनै यसो सुनिन्छ। भविष्यका कुरा नगर, भविष्यतर्फ नहेर, भविष्यका सुन्दर सपनाहरू नबाँड, सुन्दर भविष्यका कुरा गरेर जनताको मनोबल नउठाऊ, विगततिर हेर, विगततिर।
प्रधानमन्त्री ओलीले जनताबाट प्राप्त अधिकारलाई सुदृढ र विस्तृत गर्दै ती अधिकारहरूको सफलतापूर्वक कार्यान्वयनको काम सरकार अघि बढाएको समेत बताए। देशमा सुशासन र विकासको बाटोमा सरकार अघि बढेको र यही बाटोबाट सरकारले समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षा सफलतापूर्वक अगाडि बढाउने बताए।